विगतको तुलनामा नेपाल खाद्य संस्थानले वितरण गर्दै आएको चामलको माग नघटेको जनाएको छ। अधिकांश हिमाली जिल्लाहरूमा मोटर चल्न थाले पनि खाद्यान्नको मागमा भने कमी नआएको दावी गरेको हो। मनाङ, मुस्ताङ लगायतका हिमाली जिल्लाका सदरमुकामहरूमा मोटर चल्न थाले पनि विगतको तुलनामा चामलको मागमा वृद्धि भएको खाद्य संस्थानले जनाएको छ। संस्थानले तराई हिमाली तथा पहाडका अधिकांश जिल्लाहरूमा खाद्यान्नको माग उच्च रहेको संस्थानका प्रवक्ता शंकर सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार डोल्पा र हुम्लामा सबैभन्दा बढी चामल खपत हुने गरेको दावी गर्नुभयो।
त्यो त्यहाँको स्थानीय निकाय अब प्रहरी प्रशासनले हेर्ने कुरा हो। अब कसैले ए खाद्यको चामल त हो पुरानो छ, पुरानो अलिकै पुरानो हुन्छ, भात बढ्छ। अब भात बढ्दाखेरि मध्य मदिरामा अलिक बढी प्रयोग गर्दा फाइदा बढी हो कि त्यो कुरा हो। तर चाहिँ हाम्रो आकर्षण घटेको, माग नआएको अवस्था चाहिँ होइन।
संस्थानले वितरण गर्दै आएको चामल पुरानो र गुणस्तरीय भएकै कारण माग बढेको प्रवक्ता सापकोटाको दावी छ। संस्थानका अनुसार हुम्ला र डोल्पामा मासिक 2000 र मनाङ मुस्ताङमा वार्षिक 2000 क्विन्टल चामल खपत हुने गरेको छ। पछिल्लो समय खाद्यको चामल घरेलु मदिराको रूपमा प्रयोग हुने गरेको गुनासो आए पनि उपभोक्ताले खाद्यमा चामल खरिदका लागि आएपछि दिनुपर्ने बाध्यता आफूहरूसँग रहेको भन्दै प्रवक्ता सापकोटाले त्यसको अनुगमन गर्ने निकाय संस्थानको नभएको जिकिर गर्नुभयो। वैदेशिक रोजगारीका कारण युवाहरूको विदेश पलायनका कारण खेतीयोग्य जमिन बाँझै भएकोले पनि खाद्यको चामलप्रति आकर्षण बढेको संस्थानले जनाएको छ।
गाउँका गाउँ खाली छन्, जो जति छन् अशक्त वृद्ध बालबच्चाहरू मात्रै छन्। हामीले खेती गर्ने प्रणाली छोड्दै गयौँ। अब हामी आधुनिकताको नाममा किनेर खाने सजिलोको लागि गयौँ। हामीले परम्परागत खेतीहरू छोडिदियौँ। जस्तो दुर्गम क्षेत्रमा चिनो, फापर, उवा, गहुँ, जौ कर्णाली अञ्चल विशेष गरेर दुर्गम क्षेत्रको त्यो मुख्य बालीको रूपमा लिइन्थ्यो। त्यो उत्पादन पनि घट्दै गयो।
संस्थानले आगामी वर्षका लागि 2,76,000 क्विन्टल चामल खरिद गर्ने लक्ष्य लिएको छ। संस्थानले हालसम्म 70,000 क्विन्टल चामल खरिद गरिसकेको जनाएको छ। 2010 पछि जापानले नेपाललाई पुनः चामल सहयोग गर्न लागेको समेत संस्थानले जानकारी दिएको छ। चामल ल्याउनका लागि सन् 2016 र 17मा सम्झौता भएको थियो।